नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर.कमको विशेष संवादमा। म राज कार्की। आजको विशेष संवादमा हामीले नयाँ प्रतिभालाई समेट्ने प्रयास गरेको छौँ र योभन्दा अगाडि हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुरा गरिसकेको छौँ र तपाईँले हामीलाई हेर्दै आउनुभएको छ। आज त्यसै गरेर हामीले एकजना नयाँ प्रतिभालाई समेट्ने प्रयास गरेको छौँ। उहाँ हुनुहुन्छ एलिसा राई, कक्षा 3 मा पढ्नुहुन्छ र उहाँको नयाँ प्रतिभा, उहाँ चाहिँ इङ्ग्लिसमा, हिन्दीमा र नेपाली गीत त्यति नै पोख्त रूपमा गीत गाउनुहुन्छ। उहाँको प्रतिभालाई आज हामीले उजागर गर्ने प्रयास गरेको छौँ। उहाँलाई म आजको विशेष संवादमा स्वागत गर्न चाहन्छु। एलिसाजी, स्वागत छ आजको विशेष संवादमा।
धन्यवाद। सबै दर्शकहरूलाई मेरो नमस्कार।
सबैभन्दा पहिला तिम्रो नाम, तिमी कुन स्कुलमा पढ्छौ, तिम्रो नाम र स्कुल भन।
मेरो नाम एल्सा राई हो। म लिटल बुद्ध एकाडेमी स्कुलमा पढ्छु।
तिमी कति वर्षको भयौ?
म 8 वर्षको भएँ।
तिमीलाई सबैभन्दा बढी मनपर्ने कुरा के हो? के गर्न मनपर्छ?
मलाई सबैभन्दा ठुलो गीत गाउन मन लाग्छ।
अनि तपाईँको ठुलो भएर चाहिँ कस्तो एम छ, के बन्ने एम छ?
हिरोइन।
हिरोइन बन्नुहुन्छ? कुन हिरोनी जस्तो हिरोनी बन्नुहुन्छ?
एलिसा राई।
वाह वाह, एलिसा राई जस्तो। तपाईँ कोहीसँग कम्पेयर गर्नुहुन्न। अनि तपाईँलाई गीत गाउनु पनि त्यत्तिकै मनपर्छ? कस्तो खालको गीत मनपर्छ?
मलाई एकदम राम्रो राम्रो गीतहरू मनपर्छ।
जस्तै हिन्दी, नेपाली, कुन गीतमा धेरै तपाईँलाई आफूलाई मनपर्छ?
हिन्दी।
हिन्दी। अनि एउटा गीत हामीलाई सुनाउनुहुन्छ?
हस्।
ल प्लिज गीत गाउनु।
हिमाल पहाडी उडी जाउँ कि फेदै नेरे बसु, आफै किन उड्छ यो मन केले बाँधिराखु, आफन्तलाई सम्झाउने अरूलाई फकाउने, आफै नै रुँदैछ मेरो मन, आफै नै रुँदैछ मेरो मन। धन्यवाद।
तपाईँलाई चाहिँ यस्तो गीतहरू गीत गाउने कहाँबाट हौसला मिल्यो, कसरी गीत गाउन थाल्नुभयो?
म सानैदेखि टिभीतिर पनि हेर्थेँ, मोबाइलतिर पनि हेर्थेँ, त्यो भएर मैले अहिले आउँछ गीतहरू।
अनि तपाईँको मम्मी बाबाको नाम चाहिँ के?
मेरो मम्मीको नाम लक्ष्मी कुमार राई, बाबाको रणकुमार राई।
अनि तपाईँलाई सबैभन्दा बढी कसले माया गर्छ?
मलाई बाबा मम्मी दिदीले नै सबैले।
सबैले माया गर्नुहुन्छ।
हजुर।
अनि तपाईँलाई हिन्दी गीत पनि गीत गाउन आउँछ?
आउँछ।
एउटा गीत गाउनुहोस्।
जुल्फ में रंगों से बिछड़ी है ये तस्वीरें, हाथों में गन टूट रही ये मिलकर दो तकदीरें, दुनिया जीत गई दिल हार किया, नहीं सोचा था मिलकर कभी हार जुदा, ओ खुदा बता दे क्या लकीर हुए हुआ, हमने तो हमें तो बस इश्क है किया। धन्यवाद।
अनि तपाईँ क्लासको चाहिँ कुन पोजिसनमा हुनुहुन्छ? तपाईँ पढाइमा चाहिँ कस्तो हुनुहुन्छ? तपाईँको कुन पोजिसनमा पास हुनुहुन्छ?
म एकदमै ट्यालेन्ट छु, त्यही भएर।
तपाईँको कुन पोजिसन, फर्स्ट हुनुहुन्छ क्लासमा?
होइन, कहिले कहिले फर्स्ट, कहिले कहिले सेकेन्ड, कहिले थर्ड।
थर्ड हुनुहुन्छ। अनि तपाईँलाई इङ्ग्लिस गीत पनि आउँछ?
हजुर आउँछ।
एउटा सुनाउनुहोस् त।
The club is on the best place to find a lover, so the bar is where I go. Me and my friends at the table doing sauce, drinking fast, then we talk slow. You come over and start conversation with just me. Now give it a chance. Now take my hand, stop, put the band in the jukebox. Then we start to dance. Then now I'm singing all like you know I want your love. Your love is handmade for somebody like me. Come on now, follow my lead. Come on now, follow my lead. Oh, धन्यवाद।
अनि तपाईँलाई सबैभन्दा मनपर्ने सब्जेक्ट चाहिँ कुन हो?
मलाई सबैभन्दा मनपर्ने सब्जेक्ट नेपाली हो।
अनि नेपालीको फर्स्ट च्याप्टरमा कुन पाठ छ तपाईँलाई आउँछ?
हजुर आउँछ, पाप लाग्छ भनिएको छ।
पाप लाग्छ कविता रहेछ, त्यो कविता तपाईँलाई कण्ठ छ?
कण्ठ छ।
एउटा सुनाउनुहोस् त, के छ?
नटिप्नु हेर कोपिला, नचुट्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म बाँच्दछ। धन्यवाद।
अनि तपाईँलाई नेपाली चाहिँ राम्रो मन पर्नुको कारण के हो? नेपाली नै भएर हो कि तपाईँलाई इजी किन लाग्छ नेपाली?
म नेपाली नै भएर दिदीले पनि सिकाउनुहुन्छ अनि मलाई आउँछ अनि मलाई इजी लाग्छ नेपाली।
अनि तपाईँ अर्को कुन गीत गाउनु सुनाउनुहुन्छ हामीलाई अहिले?
हिन्दी।
ल प्लिज।
मैं तनु समुझावा कि ना तेरे बिना लगता जी, मैं तनु समुझावा कि ना तेरे बिना लगता जी, दुखी जाने प्यार मेरा, मैं करूँ इंतजार तेरा, तू दिल तो यो जानू मेरी, जानू मेरी, जानू मेरी। धन्यवाद।
अनि तपाईँ अहिलेसम्ममा सबैभन्दा आफूलाई घुम्न मन लागेको अथवा घुम्नुभएको ठाउँ कुन मनपर्छ सबैभन्दा?
मलाई फन पार्क।
फन पार्क जानुभएको छ?
हजुर गएको छु।
त्यहाँको सबैभन्दा आफूलाई मन परेको कुरा चाहिँ के हो फन पार्कको? के मनपर्छ तपाईँलाई फन पार्कको? कुन चाहिँ?
रोटेपिङ।
रोटेपिङ? रोटेपिङ खेल्नु भएको छ?
छैन त छैन।
तर मनपर्छ?
हजुर।
ओके, हाम्रो लागि अर्को एउटा गीत सुनाउनु पर्छ भने कुन गीत सुनाउनुहुन्छ?
सानै छु आमा।
ल प्लिज।
सानै छु आमा म छोरी आज पराई घर जानलाई, सानै छन् हात कनी र रङ्ग म खिउन सक्दिन आमा, म खिउन सक्दिन। धन्यवाद।
अनि तपाईँले यति धेरै गीतहरू गीत गाउनुभयो, तपाईँलाई कसले सिकायो कि तपाईँले मोबाइल हेरेर अथवा टिभी हेरेर आफै सिक्नुभयो?
दिदीले सिकाउनु भएको, कहिले चाहिँ मोबाइल हेरेर सिक्छु।
अनि दिदीले पनि गीत गाउनुहुन्छ? दिदीले पनि घरमा गीत गाउनुहुन्छ कि दिदी गायिका हो?
होइन, दिदी पनि घरमा गीत गाउनुहुन्छ।
अनि हामी अन्तिमतिर छौँ, अन्तिममा के भन्नुहुन्छ?
केटिएम खबरमा हजुरहरूले हामीलाई यहाँ लिएर आउनुभयो, हामी एकदमै धन्यवाद, हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र राज सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
Thank you. आज हामी छुट्छौँ अहिलेको विशेष संवादबाट। तिमीलाई पनि धेरै धेरै फ्युचर्समा राम्रो गर्दै जाऊ भन्ने शुभकामना दिन चाहन्छु।
हस्।
अहिले भर्खरै हामीलाई हेरिराख्नु भएको थियो केटिएम खबर डट कमको विशेष संवादमा एडिसा राई। उहाँ लिटिल बुद्ध एकाडेमीको कक्षा 3 मा अध्ययनरत हुनुहुन्छ। उहाँ पढ्नमा पनि त्यत्तिकै राम्रो हुनुहुँदो रहेछ र उहाँले आफ्नो प्रतिभालाई पनि देखाउनु भयो। आगामी दिनहरूमा पनि हामीले नयाँ नयाँ प्रतिभाहरूलाई लिएर आउने नै बाचा गर्दै तपाईँले केटिएम खबरलाई सब्सक्राइब, लाइक र तपाईँसँग भएका नयाँ प्रतिभालाई को लागि यदि तपाईँ आफूलाई बाहिर निकाल्न चाहनुहुन्छ, आफूलाई एक्सपोज गर्न चाहनुहुन्छ भने केटिएम खबरलाई हेर्दै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट म प्रस्तुता राज कार्की पनि छुट्न चाहन्छु। हस्त नमस्ते।